जति बेला म सानो थिएँ, खेतका गराहरू ठुला ठुला अजङ्गका लाग्थे। मान्छेहरू अत्यन्तै ठुला ठुला डरलाग्दा लाग्थे। जब म ठुलो हुँदै गएँ, ती खेतका गराहरू सानो लाग्छन्। मान्छेहरू मै जत्राका लाग्न थाले। त्यति बेला पैसा, शक्ति, पावर, पद, प्रतिष्ठा सबथोक हो भन्ने लाग्थ्यो। तर लाग्दैछ, लाग्दै गयो, ती सापेक्षित हुन्। कुनै यति नै हो भन्ने त्यसमा छैन। घटबढ भइ नै रहन्छ। मानिसले एकपछि अर्को सफलता प्राप्त गर्न खोजी नै रहन्छ। यसको मतलब भविष्यप्रति ऊ चिन्तित छ। उसको विचार भने भूत प्रभावी छ। वर्तमानमा उसलाई चैन छैन। बरु हिजो सानो हुँदा परेको झरी देखेर रुझिन्थ्यो, त्यही झरीभित्र हराइन्थ्यो। अहिले झरी पर्यो, निकै दिगदार लाग्ने जस्तो, अर्थात् भनौँ न घाम लाग्यो, निकै दिगदार लागे जस्तो, अथवा यति साह्रो नलागेको भए पनि हुने भने जस्तो। सानामा खुसी भएका कुराहरू अहिले प्राप्त गर्दा तिनीहरूले केही खुसी नदिने, भविष्य प्रभावित र भूत प्रभावित होइन्छ कि क्या हो ठुलो हुँदै गएपछि। सानोमा त वर्तमान प्रभावित होइन्थ्यो कि जस्तो कहिलेकाहीँ मनमा विचार खेल्छ। त्यतिखेर गुरुलाई सबैभन्दा जान्ने जस्तो लाग्थ्यो। त्योभन्दा पछि क्याम्पसमा प्राध्यापन गर्ने गुरुहरू महान जस्तो लाग्थ्यो। विदेशी गुरुहरू अझ महान लाग्दै गयो। त्योभन्दा पनि समुन्नत राष्ट्रका गुरुहरू, शिक्षकहरू, प्राध्यापकहरू, डाक्टरहरू महान लाग्दैछन्। तिनीहरूलाई पनि आफूभन्दा अर्को अथवा कोही त्यस्तो लाग्दो हो, आफ्नो फिलिङ हुँदो हो, आफू नो सोच यसरी बदलिँदै जाँदा हामी एक हिसाबले छक्क परेका पनि हुन सक्छौँ।